जय मसीह। म आज तपाईँहरूको घरमा अचानक प्रभुको योजना र प्रभुको छोरीको धेरै दिनदेखिको एउटा तिर्सना थियो। कस्तो लाग्दैछ?
आज त एकदमै
एकदम खुसी, रमाइलो लागेको छ। हजुर आउनुभयो होइन, बसिदिनु भयो, गफ गर्नु पाइयो, देख्नु पाइयो।
अचानक आउँदाखेरि त होइन, बाटैबाट बोल्दा बोल्दै आइपुग्यो।
हजुर।
हजुर हजुर।
ए, अनि हजुरलाई कस्तो लागेछ?
मलाई पनि एकदम हजुरलाई है, मैले धेरै भनौँ न, हामी लिङ्क भएको 3 वर्ष जस्तो भयो होला, ज्यादा पनि भयो होला है।
हजुर।
मलाई इच्छा थियो त पास्टर हाम्रोमा कहिले आउनुहुँदा, मैले त्यत्रो बोलाएँ भनेर भने पनि अस्ति पनि मनमा त्यो सोचिरहेको, साँच्चै नै परमेश्वर तपाईँको हृदयमा बोलिदिनु भएछ। धेरै धन्यवाद, तपाईँ अचानक आउनुभयो, एकदमै खुसी छु है। परमेश्वरलाई धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल, म पनि एकदम असाध्यै खुसी छु। सेवकाईमा अगाडि हिँड्दै गर्दा बाटाबाट यता तपाईँहरूको घरतिर ल्याउनु भयो प्रभुले, प्रभुलाई धन्यवाद। जसरी ल्याउनु भयो त्यसै गरी प्रभुले आज यो 2025को डिसेम्बरमा खेल्दै गर्दा 26मा फड्को मार्दा त्यसै गरी उहाँको महिमाले भरिएर अझै आशिष पाउनुभएको होस्, हामी प्रार्थना गर्नेछौँ। जय मसीह। सम्पूर्ण मण्डलीले आज यो छोराछोरीको यो ठाउँलाई हेर्नुहुँदैछ भिडियोमा, साह्रै राम्रो गरी प्रार्थना गर्नुहोस्। उहाँहरूको योजना इच्छा धेरै छ। यहाँ छेत्री बाहुनहरू, यहाँ धेरै जातिहरू हुनुहुन्छ सेवकाई गर्ने अनि प्रभुको आराधना गर्ने र जिउँदो परमेश्वरको प्रशंसा त्यो ठाउँमा सुसमाचार पुर्याउने योजना छ उहाँ बहिनीको। सबैले प्रार्थना गर्नुहोस् भाइ बहिनीको लागि। जय मसीह।
जय मसीह, जय मसीह।
ल, जय मसीह। हेर्नुहोस् है, आज म एउटा अचम्मको ठाउँमा आइपुगेको छु। यहाँ प्रभुको जन परमेश्वरको छोराछोरी हुनुहुन्छ। अनि यो खोला हेर्नुहोस्, अनि यो बार हेर्नुहोस्, अनि हाम्रो प्रभुको असल छोरी हुनुहुन्छ। अनि उहाँहरूको घरमा आइसकेको छु। अनि उहाँहरूको घरको कोठेबारीहरू हेर्दाखेरि साह्रै असाध्यै लाग्यो। अब यही ठाउँमा छिमेकी सध्यारीको माटो ढुङ्गो हेर्नुहोस्, अनि खोला छङ छङ एउटा सिमाना बनेर कुदिराखेको छ। तर बानकान एकदम राम्रो असाध्यै छ। तर त्योभन्दा अचम्मको कुरा चाहिँ यो कोठेबारी हेर्दाखेरि साह्रै मलाई धेरै कुराहरू यसले सिकाउन पायो। किनकि परमेश्वरले यो संसारमा यीशु भएर जन्मिँदाखेरि यसै गरी मानिसहरूलाई धेरै तरिकाका जातिहरूलाई बटुलेर एउटै बनाउनु भएको छ। त्यसै गरी मिहिनेत गर्यो भने पनि जस्तो माटोमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। हेर्नुहोस् त, उहाँ परमेश्वरको जन छोराछोरीले मिहिनेत गरेको बाह्रै मासे फल्ने यहाँ अम्मा लगाएको रहेछ, अम्बक लगाएको रहेछ, पश्चिम भाषामा बेलौती भन्छ। अनि यहाँ हेर्नुहोस् म्यावाहरू, अनि यो सागपातहरू, यो चाहिँ एक नम्बर अर्गनी। यहाँ चाहिँ भैँसी पनि पाल्नु भएको रहेछ। अनि यो अर्गनी मुला सागपातहरू चाहिँ, अनि यहाँ अर्को कुरा अमिलो पनि रहेछ, कागती बाह्रै मास फल्ने लिची। यस्तो राम्रो कुराहरू देख्दाखेरि हामी नेपालीहरू जहाँ बसे पनि मिनेतिलो हुन्छौँ। हाम्रो नाम, हाम्रो इज्जत, अनि हाम्रो नामबाट धेरै जातिहरूले, धेरै देश, धेरै मानिसहरूले थाहा पाउनुहुन्छ कि साँच्चै नै नेपालीहरू मिनेतिलो हुन्छ। अहिले यो ठाउँ चाहिँ, यो ठाउँलाई चाहिँ के भन्नुहुन्छ?
सिँगी झोडा भन्छन् होइन।
सिङ्गी झोडा। यो
यो खोलाको नाम चाहिँ गोल्मा खोला हो।
डिस्ट्रिक्ट?
डिस्ट्रिक्ट जलपाइगुडी।
जलपाइगुडी डिस्ट्रिक्ट।
हजुर।
हेर्नुहोस् यो खोला, अनि यो पारिपट्टिको मरुभूमि जस्तो ठाउँ देख्नु हुँदैछ। यो पनि सबै घडेरी रहेछ। हेर्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु ल। ए सबै घडेरी बिक्री भइसकेको छ। यस्तो खोलाको किनारमा पनि, यो खोलाको किनारको माटो ढुङ्गोमा पनि लडाइँ गरेर बस्ने नेपाली नै हुन्छ। यहाँ परिपक्का नेपालीले मात्र यस्तो ठुलो हृदय गरेर बस्न सक्छ। अरू जस्तो तस्तो जातिहरूले बस्नै सक्दैन, खोलाले बगाउँछ भन्छ। तर नेपालीहरूले खोलालाई तल लगाएर बस्छ। यसले गर्दाखेरि पहाड, हिमाल, तराई सबै नेपालीहरू बस्न डराउँदैन। नेपालीहरूको हृदय राम्रो हुन्छ। अनि त्यसले गर्दाखेरि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर असाध्यै राम्रो हुन्छ। उहाँको सृष्टि, उहाँले मानिस जातिको लागि बनाएको पृथ्वी अनि निकालेको। अब हेर्नुहोस् त यहाँ कस्तो राम्रो कुराहरू छ। ल हेर्नुहोस्, अर्ग्यानिक कुराहरू छ। म तपाईँलाई देखाइदिन्छु यो सबै कुराहरू। हेर्नुहोस्, कागतीहरू लटरम्म भएको छ। अनि यहाँ हेर्नुहोस्, म्यावा हेर्नुहोस्, बोटेमा पाकेको छ। खाने यस्तो अर्ग्यानिक कुरा खाने मान्छे छैन। आज म आइपुगेँ सायद। अनि यस्तो राम्रो कुराहरू छ। साग हेर्नुहोस्, सबै अर्ग्यानिक छ। हाम्रो परमेश्वरको जन भएको कारणले नदेखेको, नटेकेको, नघुमेको भूमिमा टेक्न, घुम्न, खानु पाइन्छ। यो ख्रिस्टको प्रेम हो। हेर्नुहोस् त म्यावा कति मजाले फलेको भन्नु खोजेको छु, पाकेको छ। ल हेर्नुहोस् बोटैमा। अब यसलाई खाँदै खाँदै अगाडि भोलि भरेको सेवकाईमा जाँदाखेरि कति तागत आउँछ अर्ग्यानिक कुरोले। त्यसले गर्दाखेरि तपाईँलाई यो यस्तो राम्रो कुरो जान्न सिक्न येशू ख्रिस्टलाई विश्वास गर्नुहोस्।
यो चाहिँ ड्रागन फ्रुट हो, ड्रागन फ्रुट।
यी हेर्नुहोस्, घर बनाएर यहाँ खाँबैमा ड्रागन फ्रुट लगाइदिएको रहेछ यो घरमाथि। अब भोलि फल्छ। हेर्नुहोस् त कति राम्रो कुराहरू छ। अझै म एउटा ओरिजिनल हाम्रो नेपाली उखु देखाउँछु। यो चाहिँ हाम्रो नेपाली यो गाउँले उखु हो, घरमा हुने, प्रत्येक नेपालीहरूको घरमा हुन्छ। अनि यो उखुहरू यहाँ हेर्नुहोस्। अब यो कुरो तपाईँलाई देखाउँदा कस्तो लाग्छ? यो खोर्सानी हेर्नुहोस्, यी लटरम्म फल्दैछ। अब यो कुरोले तपाईँलाई कस्तो लाग्छ? मलाई त यस्तो लाग्छ कि यस्तो अर्ग्यानिक अहिलेको जमाना पाउँदैन। यहाँ हेर्नुहोस् है बैगुन, यसले हेर्नुहोस्। अनि यस्तो खानुलाई सेवकाई नै नगरेर खाएर बसौँ कि जस्तो जस्तो लागेछ। तर प्रभुको काम डर मान्नै पर्यो। प्रभुको डर नमाने बर्बाद हुन्छ जिन्दगी। प्रभुले यस्तो नर्कबाट स्वर्गमा टेकाउनु भएको छ। यो पनि के पो हो नि, नेबुवा हो कि?
निम्बु हो, निम्बु, निम्बु।
हँ, यो त हेर्नु, यहाँ हेर्नुहोस् त, अब यस्तो
यो बाग अङ्गुरको हो।
अङ्गुर पनि रहेछ है। अनि ल हेर्नुहोस्, अनि यो हेर्दाखेरि कहाँ छोडेर जाने यस्तो अर्ग्यानिक धनियाँ मुला हेर्नुहोस् त। ओहो, जुन मलाई मुन नपर्ने कुरा सबै यहाँ रहेछ। ल यो चाहिँ सबै ल हेर्नु, उखेलेर खाइहालौँला जस्तो ठाउँमा आएको छु। त्यसले गर्दाखेरि येशू ख्रिस्टलाई विश्वास गर्नुहोस्। येशू ख्रिस्ट साँच्चै नै प्रेम हुनुहुन्छ। ल हेर्नुहोस् त, यहाँ केराहरू बोटैमा छ, यी यस्तो सागपातहरू। तपाईँले पनि आएर प्रार्थना गर्नु, भेटघाट गर्नु सक्नुहुन्छ। अनि पुरा नेपाली बस्ती, छेत्री बाहुनको बस्ती रहेछ यो एरिया। ल हेर्नुहोस् कति मिहिनेत छ प्रभुको जनहरूको। यो बाख्राको खोर हेर्नुहोस्, यी भैँसी, ए भैँसी रहेनछ, पाडा मात्र रहेछ। ल हेर्नुहोस् कस्तो राम्रो गरिराखेको। नडरा नडरा, परमेश्वरले तँलाई आशिष दिनुहुन्छ। अनि यसले गर्दाखेरि आज म यो ठाउँमा आइपुगेँ। भरेर भोलि सेवकाई छ। अचानक प्रभुले आफ्नो छोरीको घरमा ल्याउनु भएको छ, छोराको घरमा। अनि यो ठाउँ हेर्नुहोस्, सिलगढी डिस्ट्रिक्ट पर्दो रहेछ, जलपाइगुडी डिस्ट्रिक्ट अरे। अनि घर पनि हेर्नुहोस् कति राम्रोसँगको छ। ल हाम्रो यो त काठको हो कि के को रहेछ हौ?
सिमेन्टको।
सिमेन्टको काठको स्टाइलको नि।
हजुर।
ल हेर्नुहोस् कस्तो दामी छ। ल एकदम प्रभुलाई धन्यवाद।